दर्शन पाए अरू केही चाहिएन, हरिद्वारमा सबजना आइएन, दही खानलाई ठेकी नै फोरेर।
हरि पाइला पारौँ हरिद्वार भित्र, त्यही पाइला नै हुनेछ पवित्र, दही खानलाई ठेकी नै फोरेर।
तर विश्वास गरे नि कर्ममा, जोडिन मन सनातन धर्ममा, खानलाई ठेकी नै फोरेर।
हरि जब पाउमा हरिको परिन्छ, भवसागर राम्ररी तरिन्छ, ठेकी नै फोरेर। हरि श्लोक भन्नु संस्कृत हेरी, तामाङ भाषा बोलौली त्यहाँ फेरि, दही खानलाई ठेकी नै फोरेर।
हे हामी सबले मान्ने त देउतै हो, जे बोले नि भावना एउटै हो।
भर्नु पर्छ धर्मले पाना, हरिद्वारमा आउनु है सबजना, दही खानलाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको दिल मात्रै चोरेर। भर्नुपर्छ धर्मले पाना, हरिद्वारमा आउनु है सबजना, दही खानलाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर।
हरिद्वारमा अनेकौं पाठ रहेछ, मिति ठ्याक्कै मङ्सिरको 8 रहेछ, दही खानलाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस राधिका कृष्णजीको दिल मात्रै चोरेर। हरिद्वारमा अनेकौं पाठ रहेछ, मिति ठ्याक्कै मङ्सिरको 8 रहेछ, दही खानलाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस राधिका कृष्णजीको मन मात्रै चोरेर। मुसु मुसु नहाँस राधिका कृष्णजीको मन मात्रै चोरेर।
जसले जसले जाने सुर गर्ने छ, हरि कृपा सबैलाई पर्ने छ, दही खानलाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। जसले जाने सुर गर्ने छ, हरि कृपा सबैलाई पर्ने छ, दही खानलाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर।
हरि उतै काट्न पर्छ एक साता, हिन्दीमा नि निम्तो देऊ ए माता, दही खानलाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस राधिका कृष्णजीको मन मात्रै चोरेर। उतै काट्नु पर्छ एक साता, हिन्दीमा नि निम्तो देऊ ए माता, दही खानलाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस राधिका कृष्णजीको मन मात्रै चोरेर। मुसु मुसु नहाँस राधिका कृष्णजीको मन मात्रै चोरेर।
दर्शन पाए अरू केही चाहिएन, हरिद्वारमा सबजना आइएन, दही ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। दर्शन पाए अरू केही चाहिएन, हरिद्वारमा सबजना आइएन, ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर।
हरि पाइला पारौँ हरिद्वार भित्र, त्यही पाइला नै हुनेछ पवित्र। दही खानलाई ठेकी नै फोरेर मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर। पाइला पारौँ हरिद्वार भित्र, त्यही पाइला नै हुनेछ पवित्र। दही खानलाई ठेकी नै फोरेर मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर।
कर्णाली र भेरीको छल्का, नेप्लिज गुरु भारत में तहलका। दही खानालाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। कर्णाली र भेरीको छल्का, नेप्लिज गुरु भारतमा तहलका। दही खानालाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्ण राधिकाको मन मात्रै चोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर।
हरि मंसिर 8 में हरिद्वार आएंगे, हमने भजन हिंदी में गाएंगे। ठेकी नै फोरेर मुसु मुसु नहाँस कृष्णजी, कृष्णजीको मन मात्रै चोरेर। मंसिर 8 में हरिद्वार आएंगे, हमने भजन हिंदी में गाएंगे। दही खानलाई ठेकी नै फोरेर मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर।
सबै आफ्नै छैनौ कोही पराई त, इङ्ग्लिसमा नि गरौँला टराई त। दही खानालाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। सबै आफ्नो छैन कोही पराई त, इङ्ग्लिसमा नि गरौँला टराई त। दही खानालाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर।
भरिँदैन भक्तिको घैला त, हिन्दी शुद्ध बनाम न पहिला त। दही खानलाई ठेकी नै फोरेर मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर। भरिँदैन भक्तिको घैला त, हिन्दी शुद्ध बनाम न पहिला त। दही खानलाई ठेकी नै फोरेर मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर।
भगवानकै सेवक र सेविका, बाढी अच्छा भवानी देवीका। दही खानालाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। भगवानकै सेवक र सेविका, बाढी अच्छा भवानी देवीका। दही खानालाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर।
हरि साथमै रहेछन् माता र पिता, भवानी ने मेरा भी दिल जीता, खानालाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको दिल मात्रै चोरेर। साथमै रहेछन् माता र पिता, भवानी ने मेरा भी दिल जिता, बोले हुन्छ दही खाने फोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको दिल मात्रै चोरेर।
बहुत नै था संसार में एउटा था, इसको मैंने सुधारा बेउडा था। दही खानालाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। बहुत नै था संसारमा एउटा था, इसको मैंने सुधारा बेउडा था। दही खानालाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर।
हे सुधारेर यहाँसम्म ल्याउ मलाई, भवानीकै चरणमा देऊ मलाई, खानालाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर। सुधारेर यहाँसम्म ल्याउ मलाई, भवानीकै चरणमा देऊ मलाई, खानालाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको दिल मात्रै चोरेर।
गर पाइलो हरिद्वार सार्न मन, 21 पिँढी छ भनी तार्न मन। दही खानालाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। गर पाइलो हरिद्वार सार्न मन, 21 पिँढी छ भने तार्न मन। दही खानालाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर।
हरि दुनियाँलाई ढाँट्या थियो ढाँट्न, छत्रको नि बाँकी छ पाप काट्न। चोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर। दुनियाँलाई ढाँट्या थियो ढाँट्न, छत्रको नि बाँकी थियो पाप काट्न, दही चोरेर ठेकी नै फोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर।
छत्रको पाप कटाउने उपाय म भनिदिन्छु। 5 लाख आइसी गरेर दान, अब हाम्रो नयाँ बन्दै गरेको आश्रममा कोठा बनाऊ मिल्ने छ सम्मान। दही खानालाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। 5 लाख आइसी गरेर दान, कोठा बनाऊ मिल्ने छ सम्मान। दही खानालाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर।
हरि सबै लान्छ शुद्ध भाव लाँदैन, पैसा दिने ठाउँमा यो जाँदैन। मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर। सबै लान्छ शुद्ध भाव लाँदैन, पैसा दिने ठाउँमा यो जाँदैन, दही खानालाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर।
कथा सुन्न नमन
फेरिएन छत्रको ताल, युवराज बरु सुध्र्या छन् आजकाल, दही खानलाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर। फेरिएन छत्रको ताल, युवराज बरु सुध्र्या छन् आजकाल, दही खानलाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर।
कहिले पार्ने आश्रममा छाया, 60 पुग्न लागे कि मनमाया, दही खानलाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। कहिले पार्ने आश्रममा छाया, 60 पुग्न लागे कि मनमाया, दही खानलाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर।
हरि त्यो विषयमा बिस्तारै भन्नी रे, मनमाया नि तिमी झैँ बन्नी रे, दही खानलाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर। त्यो विषयमा बिस्तारै भन्नी रे, मनमाया नि तिमी झैँ बन्नी रे, भोलि ठेकी नै फोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर।
हे मन छ मेरो भक्तिमा साह्रै, सोच्नु पर्ला बिस्तारै बिस्तारै।
दही खानलाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। मन छ मेरो भक्तिमा साह्रै, सोच्नु पर्ला बिस्तारै बिस्तारै, दही खानलाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर।
हरि श्लोक भन्नु संस्कृत हेरी, तामाङ भाषा बोलौली त्यहाँ फेरि, दही खानलाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर। श्लोक भन्नु संस्कृत हेरी, तामाङ भाषा बोलौली त्यहाँ फेरि, दही खानलाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर।
हे हामी सबले मान्ने त देउतै हो, जे बोले नि भावना एउटै हो।
दही खानलाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। हामी सबले मान्ने त देउतै हो, जे बोले नि भावना एउटै हो, दही खानलाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर।
हरि बस्न पाउन्यौ पुरानै लतमा, बलि चढाम नभन्नु भागवतमा, दही खानलाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर। बस्न पाउन्यौ पुरानै लतमा, बलि चढाम नभन्नु भागवतमा, दही खानलाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर। मुसु मुसु नहाँस राधिका, कृष्णजीको मन मात्रै चोरेर।
जोडी नमन सनातन धर्ममा खानलाई ठेकी नै परेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। तर विश्वास गरे नि कर्ममा, जोडी नमन सनातन धर्ममा, दही खानलाई ठेकी नै परेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर।
हरि जब पाउमा हरिको परिन्छ, भवसागर राम्ररी तरिन्छ। मुसु मुसु नहाँस राधिका कृष्णजीको मन मात्रै चोरेर। जब पाउमा हरिको परिन्छ, भवसागर राम्ररी तरिन्छ, दही खानलाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस राधिका कृष्णजीको मन मात्रै चोरेर। मुसु मुसु नहाँस राधिका कृष्णजीको मन मात्रै चोरेर।
कथा सुन्न ल्याउँछु साथी, हरि कृपा परोसै सबमाथि, दही खानलाई ठेकी नै परेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। कथा सुन्न ल्याउँछु साथी, हरि कृपा परोसै सबमाथि, दही खानलाई ठेकी नै परेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर।
भागवत नै अष्टोत्तर शत जसरी नि उपस्थित हो म त दही खानलाई
ठेकी नै परेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। भागवत नै अष्टोत्तर शत जसरी नि उपस्थित हो म त दही खानलाई ठेकी नै परेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर।
हे सबैजना राधिका नानी हो, गुरुसँगै सँगसँगै जाने हो।
दही खानालाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस राधिका कृष्णजीको मन मात्रै चोरेर।
सबैजना राधिका नानी हो, हरिद्वार जाने हो।
गुरुसँगै दही खानालाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस राधिका कृष्णजीको मन मात्रै चोरेर। मुसु मुसु नहाँस राधिका कृष्णजीको दिल मात्रै चोरेर।
सकेको दान हामीले नि दिउँला, राधे राधे भनेर फर्क्यौला, दही खानलाई ठेकी नै परेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। सकेको दान हामीले नि दिउँला, राधे राधे भनेर फर्क्यौला, दही खानलाई ठेकी नै परेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर।
भनिहालिन् आफै दान दिने नि, बिजनेस ओमन हुन् गुरु यिनी नि, दही खानलाई ठेकी नै फोरेर।
मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। भनिहालिन् आफै दान दिने नि,
बिजनेस ओमन हुन् गुरु यिनी नि, दही खानलाई ठेकी नै
परेर। मुसु मुसु नहाँस राधिकाको मन मात्रै चोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर।
कि लिँदिनन्, आश्रमलाई दान दिन्छन् कि दिँदिनन्,
दिने रे दिने रे।
मुसु मुसु नहाँस राधिका कृष्णजीको मन मात्रै चोरेर। धर्ममा पनि छिन्की लिँदिन, आश्रमलाई दान छिन्की दिँदिन, दही खानालाई ठेकी नै फोरेर।
आश्रमलाई दान दिन्छन् कि दिँदिनन्।
मुसु मुसु नहाँस राधिका कृष्णजीको मन मात्रै चोरेर। मुसु मुसु नहाँस राधिका कृष्णजीको मन मात्रै चोरेर।
दैनिक गर्छु पूजा र आरती, फाउन्डेसनको बनाउला सारथी, खानालाई मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। दैनिक गर्छु पूजा र आरती, फाउन्डेसनको बनाउला सारथी, दही खानालाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर।
ए सबैले नाम आश्रमको लिइसके, श्याम पाण्डेले यहीँ 2 लाख दिइसके।
मुसु मुसु नहाँस राधिका कृष्णजीको मन मात्रै चोरेर। सबैले नाम भइसके, श्याम पाण्डेले 2 लाख दिइसके, दही खानालाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस राधिका कृष्णजीको मन मात्रै चोरेर। मुसु मुसु नहाँस राधिका कृष्णजीको मन मात्रै चोरेर।
हे धर्मको फल सबैले लिने हो, इन्द्रेणीले कति दान दिने हो। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। धर्मको फल सबैले लिने हो, इन्द्रेणीले दान दिने हो, दही खानालाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर।
ए यो पनि त पैसै हो नानी हो, सिङ्गो यो टिङ एक हप्ता जाने हो।
मुसु मुसु नहाँस राधिका कृष्णजीको मन मात्रै चोरेर। यो पनि त
पैसै हो नानी हो, सिङ्गो यो टिङ
एक हप्ता जाने हो, दही खानालाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस राधिका कृष्णजीको मन मात्रै चोरेर। मुसु मुसु नहाँस राधिका कृष्णजीको मन मात्रै चोरेर।
हरि कृपा फाउन्डेसन भनिदिनुहोस्, केही चाहिँदैन मानर्थ भनिदिनुहोस्, दही खानालाई
मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। हरि कृपा फाउन्डेसन भनिदिनुहोस्, केही चाहिँदैन मानर्थ भनिदिनुहोस्, ठेकी नै फोरेर।
दही खानालाई
मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर। मुसु मुसु नहाँस कृष्णजी राधिकाको मन मात्रै चोरेर।
ए माता भन्यौ एक माया धन्य हो, हजुर र म आजीवन बन्ने हो।
मुसु मुसु नहाँस राधिका कृष्णजीको मन मात्रै चोरेर। माता बन्यौ यो माया धन्य हो, हजुर र म आजीवन बन्ने हो, दही खानालाई ठेकी नै फोरेर। मुसु मुसु नहाँस राधिका कृष्णजीको मन मात्रै चोरेर। मुसु नहाँस राधिका कृष्णजीको मन मात्रै चोरेर।
दान गरेर चढ्ने हो सिँढी, ए राधिका भन्दैछन् रुक्मिणी।
खानलाई ठेकी नै फोरेर मुसु मुसु नास राधिका कृष्णजीको मन मात्रै चोरेर। दान गर्नलाई चढ्ने हो सिँढी, के राधिका भन्दैछन् रुक्मिणी, दही खानलाई ठेकी नै फोरेर। मुसु मुसु नास राधिका कृष्णजीको मन मात्रै चोरेर। मुसु मुसु नास राधिका कृष्णजीको मन मात्रै चोरेर।
आउनुहोस् सबै नबस्नुहोस् पिरैमा, हुन्छ कथा गङ्गाको तिरैमा। दही खानलाई ठेकी नै फोरेर मुसु मुसु नाच कृष्णजी राधिकाको मन मात्रै चोरेर। आउनु सबै नबस्नु पिरैमा, हुन्छ कथा गङ्गाको तिरैमा। दही खानलाई ठेकी नै फोरेर मुसु मुसु नाच कृष्णजी राधिकाको मन मात्रै चोरेर। मुसु मुसु नाच कृष्णजी राधिकाको मन मात्रै चोरेर।
हरि मन बिग्रेला भनेर टाढा, खासै धेरै लाग्दैन रेल भाडा, भन्नलाई ठेकी नै फोरेर। मुसु मुसु नास राधिका कृष्णजीको मन मात्रै चोरेर। मन बिग्रेला भनेर टाढा, खासै धेरै लाग्दैन रेल भाडा, दही खानलाई ठेकी नै फोरेर। मुसु मुसु नास राधिका कृष्णजीको मन मात्रै चोरेर। मुसु मुसु नास राधिका कृष्णजीको मन मात्रै चोरेर। मुसु मुसु नास राधिका कृष्णजीको मन मात्रै चोरेर। मुसु मुसु नास राधिका कृष्णजीको मन मात्रै चोरेर।
दीपसागर थापा, बेलीमाया गोर्खाली, प्रकाश सपुत र उहाँहरूको सिङ्गो टिमलाई जोरदार ताली। मुसु मुसु नहाँस मायालेमा भजनमा प्रितम पोखरेल र योगमाया सखी, मैया थापा मगर, परमेश घिमिरे, त्यसै गरी भानुभक्त घिमिरे र छत्रबहादुर साई लगायत सबैलाई हार्दिक हार्दिक सम्मान छ।
श्रीराम शरणं समस्त जगतां रामं विना का गति, रामेण प्रतिहन्यते कलिमलं रामाय कार्यं नमः। रामात्रस्यति कालभीमभुजगो रामस्य सर्वं वशे, रामे भक्तिरखण्डिता भवतु मे, राम त्वमेवाश्रयः। विशेष गरी हरेक नेपाली मनमुटु र ढुकढुकीमा अन्तर्राष्ट्रिय स्तरमा नै सर्वाधिक रुचाइएको मौलिक सांस्कृतिक कार्यक्रम इन्द्रेणीमा फेरि पनि आगमन हुने अवसर जुरेको छ। यो विशेष अवसरको लागि आदरणीय दाई कृष्ण करेल, भाउजू प्रतिमा लगायत सम्पूर्ण टिमप्रति आभार प्रकट गर्न चाहन्छु। र आजको यो विशेष अवसर श्री हरिकृपा फाउन्डेसनले जुराएको छ। यसको संस्थापक नेपाल त्यसै गरी भारतमा आफ्नो छुट्टै स्थान बनाउन सफल व्यक्तित्व, अनुकरणीय व्यक्तित्व श्री हरिकृष्ण गुरु, त्यसै गरी गुरुआमा र देवी भवानीज्यूलाई म विशेष सम्मान र नमन अर्पण गर्न चाहन्छु। हरिकृपा फाउन्डेसनको माध्यमबाट यहाँ पाल्नुभएका समस्त सदस्यज्यूहरूलाई पनि सुस्वागतम र विशेष हाम्रो श्याम दाई र हिरा दाईलाई पनि सम्झिन चाहन्छु। आज तिनटै फाउन्डेसन भनौँ, इन्द्रेणी फाउन्डेसन त छँदैछ, हरिकृपा फाउन्डेसन र जेरी संस्कृति फाउन्डेसन, तिनवटा फाउन्डेसन एकै ठाउँमा छ, यसको केही अर्थ रहेको छ। जेरी संस्कृति फाउन्डेसनका धुरन्धर भजन गायक गायिकाहरू परमेश घिमिरे, मैया थापा, त्यसै गरी प्रितम पोखरेल, भानुभक्त घिमिरे र हाम्रो अजय भाइलाई सुस्वागतम गर्न चाहन्छु। हामी हरेक कृपया फाउन्डेसनलाई सघाउनको लागि जेरी फाउन्डेसनको कलाकारहरू र यहाँहरूलाई अवगत भइसकेको छ। यही मङ्सिरको 8 गतेदेखि 15 गतेसम्म भगवानको धाम हरिद्वारमा देवी भवानीज्यूको मुखारवृन्दबाट कथा हुन गइरहेको छ। वृन्दावनमा आश्रम निर्माणको हेतुले समस्त नेपालमा भारतमा रहनुभएका धर्म, कला, संस्कृति, साहित्य प्रेमी समस्त महानुभावहरूलाई निमन्त्रणा पनि गर्न चाहन्छौँ र मलाई पनि गुरुले विशेष निमन्त्रणा गर्नुभएको छ। मभन्दा पनि हाम्रो जेरी संस्कृति फाउन्डेसनको टिम अब समयले के कस्तो साथ दिन्छ, समय भयो भने सातै दिन हामी, नत्र कति दिन हुन्छ हामी पनि जाँदैछौँ।
मङ्सिर 8 गतेदेखि 15 गतेसम्म, मङ्सिर 8 गतेदेखि 15 गतेसम्म, हे हुनुपर्छ सबै भक्त हरिद्वारमा जम्मा, हुनुपर्छ सबै भक्त हरिद्वारमा जम्मा।
मङ्सिर 8 गतेदेखि 15 गतेसम्म ए हुनुपर्छ सबै
राधे राधे श्याम सीता सीताराम, राधे राधे श्याम सीता सीताराम, जप्दै जप्दै जानुपर्छ हरिद्वार धाम, जप्दै जप्दै जानुपर्छ हरिद्वार धाम, हे जप्दै जप्दै जानुपर्छ हरिद्वार धाम।
ए जप्दै जप्दै जानुपर्छ हरिद्वार धाम, ए जप्दै जप्दै जानुपर्छ हरिद्वार धाम।
जोरदार ताली दिउँ। यो निकै मिठो भजन हेमन्त भट्टराईले तयार गर्नुभएको, उहाँलाई धेरै धेरै धन्यवाद छ सबै टिमलाई। यही आउँदो मङ्सिर 8 देखि 15 गतेसम्म हरिद्वारमा श्री हरिकृपा फाउन्डेसनद्वारा आयोजित अष्टोत्तर शत भागवत ज्ञान महायज्ञमा आउनको लागि सबैलाई निम्तो दिएर यो जुन भजन गाउनुभएको छ, यहाँहरूलाई हार्दिक हार्दिक सम्मान। र यो प्रेमनगर हरिद्वारमा इन्द्रेणी टिम आउने यहाँहरूलाई हामी बाचा गर्दछौँ। नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका वार्ड नम्बर 5 बाट पदमबहादुर भण्डारी 84 मनाउन इन्द्रेणीमा आउनुभएको छ। उहाँको छोरा कलाकार राम कुमार भण्डारी, श्रीकृष्ण भण्डारी, त्यसै गरी छोरी 3वटा हुनुहुन्छ। छोरीपट्टिका नाति नातिना, छोरापट्टिका नाति नातिना सबै सबै सहित आउनु भएको छ। 84को शुभकामना, 84को शुभकामना, पदमबहादुर भण्डारीलाई 84को शुभकामना, पदमबहादुर भण्डारी भालाई 84को शुभकामना। 84को उपलक्ष्यमा रु 25,000 उहाँले दान दिन ल्याउनु भएको छ। 5,000 इन्द्रेणी फाउन्डेसनलाई, 5,000 गौशालाका गाईलाई, 15,000 दुखी पीडित अप्ठ्यारोमा परेकालाई पितृहरूको नाममा दिनु भन्नुभएको छ। बुवा, यहाँलाई हार्दिक स्वागत छ।
मेरो 84 गरेर भनेर आएको म नुवाकोट जिल्ला शिवपुरी गाविस 5 नम्बर महाकाली घर, त्यहाँबाट म आएको छु। तर मेरो 84 पुरा होस्, मेरो 84 गर्न भनेर म वहाँदेखि धाएर आएको छु। फेरि मेरो परिवारमा छोरा दुईटा, छोरी तिनवटा, नाति नातिना मेरो सबै लिएर यहाँ आएको छु। परिवार सबै लिएर बुहारी दुईटा सबै आएका छन्। पितृहरूको लागि मेरो 84 सबै मेरो यी पुत्रहरू डम्बर कुमारी, चन्द्रबहादुर, लोकबहादुर, भगीत कुमारी, अक्कलबहादुर, सबै पितृहरूको मेरो उद्धार होस्।
तपाईँ कहाँ जन्मिनु भएको?
म जन्मेको शिलामुखी शिवपुरी महाकाली नै हो।
अनि सानो सानो छँदा कस्ता गीत गाउनुहुन्थ्यो तपाईँहरूले?
गीत त मैले त गाउने गरेकै पनि थिएन, अब बुढो भए के गीत गाउनु है। बाँचुन्जेल तेरो र मेरो, मरेपछि ढुङ्गाको चौघेरो, अँधेरी रात उडी गयो पुतली, छैनौ मेरो साथ। रामले सीता लिएर वन, कसलाई दुःख पर्दैन लौ भन।
आहा, जोरदार ताली दिउँ। हेर्नुहोस् त, यति धेरै छोरा छोरी। तपाईँ जेठी छोरी हो? रामकुमार भण्डारी ठुल्दाइ त गायकै हो। नानी गीत गाउनुहुन्छ?
हजुर। हे इन्द्रेणीमा परिवार आएको, परिवार आएको, आजै यस्तो अवसर पाएको, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे हाम्रो स्वागत आएका पाहुनालाई, आएका पाहुनालाई, फेरि आउनु दोहोरी गाउनलाई, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे पुरा हुन्छ यो मनले मागेमा, यो मनले मागेमा, आइहाल्छु नि हजुरले डाकेमा, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे गायालामलाई हजुर यहाँ आसी, हजुर यहाँ आसी, भव्य मनाम बाबाको 84, माया जाल बुन्छु म। तपाईँले गीतै गाउनुहुन्छ है?
घर त नुवाकोट भन्ने गीत मेरो आफ्नै एल्बम छ मेरो, हैन। नौलो माया कहाँबाट आयो, छैन चिनजान खोल्दोली बनायो, हाम्रो घर त नुवाको झझलको आइरहेछ लालु पाते ओठ, कहाँबाट आयो छैन चिन्जान खोल्दोले बनायो हाम्रो घर त नुवाकोट, झझलको आइरहेछ लालो पाते हो, झझलको आइरहेछ लालो पाते ओठ। शिखर बेसी दुब्चेश्वर मनको कुरो पुर्याउ हे ईश्वर, भगवानको ध्यान गरी बसे मनको इच्छा पुग्ने छ बसे। शिखर बेसी दुब्चेश्वर मनको कुरो पुर्याउ हे ईश्वर, ध्यान गरी बसे मनको कुरो पुग्ने छ अवश्य। शिखर बेसी दुब्चेश्वर मनको कुरो पुर्याउ हे ईश्वर, शिखर बेसी दुब्चेश्वर मनको कुरो पुर्याउ हे ईश्वर। यो मेरो घर त नुवाकोट साइड बीमा रहेको गीत हो। यो सेरे इन्टरप्राइजेस एसएसबाट पहिला 10 उत्कृष्ट गीतमा टप 10 परे पनि गीत हो। अनि त्यसपछि मैले एउटा परदेशी छोरो भन्ने बनाएँ। जमरा राख्दै गर्नु त्यहाँ यतै माटो खाइन छु भने फर्काउला अर्को दसैँमा। ठुलो रहेछ दसैँ तिहार भन्ने चाड, दसैँ तिहार भन्ने चाड, छोरा विदेश कसैको छैन आस। जमरा राख्दै गर्नु त्यहाँ यतै माटो खाइन छु भने फर्काउला अर्को दसैँमा, यतै माटो खाइन छु भने फर्काउला अर्को दसैँमा। यो मेरो दोस्रो एल्बम हो।
धेरै धेरै धन्यवाद छ। रु 25,000 विभिन्न बुदामा उहाँले दिनुहुन्छ। गौशालाका गाईलाई 5,000, इन्द्रेणी फाउन्डेसनलाई 5,000, पितृहरूको नाममा 15,000, दुखी गरिब अप्ठ्यारोमा परेकालाई। इन्द्राणीको लागि 1010 कृष्णमाया अधिकारी। हजुरको नाम के?
मेरो गोम भण्डारी।
श्रीमानले यस्तो गीत गाउँदा कस्तो लाग्छ हजुरलाई?
रमाइलो लाग्थ्यो र गीत सुनुला, रमाइलो मानुला, नाचुला भनेर आएको, अब गीत भन्नै पाउनु भएन श्रीमानले।
अर्को दिन सुटुक्क श्रीमान लिएर आउने है त।
हस् हस् हस्।
कहाँ बस्नुहुन्छ?
सिलामे महाकाली।
ए उहीँ नुवाकोटै हो बस्ने?
हुँ हो, हुँ हो।
हजुरबालाई 84को धेरै धेरै शुभकामना। अर्को वर्ष पनि यसरी सँगै भेट हुन पाऊँ बुबासँग, त्यही नै हो।
मेरो बुबा स्वर्गीय टलकबहादुरको नाममा यो दुखी पीडितलाई। मेरो नाम गोमा भण्डारी।
गोमा भण्डारी राम भण्डारीको धर्मपत्नीले स्वर्गीय बुवा टलकबहादुर थापाको सम्झना 1500 दुखी गरिबलाई। अरू केही भन्नु छ दिदी?
बुबाको 84को धेरै धेरै शुभकामना।
नाम के अरे?
लक्ष्मी भण्डारी। हजुरले धेरै धेरै राम्रो गर्नुभएको छ, त्यसमा धेरै धेरै शुभकामना सबैलाई।
दुखी पीडितको लागि 1020 जोरदार ताली। नमस्कार।
नमस्कार हजुर।
तपाईँ राम दाईको भाइ हो?
भाइ कान्छु।
एउटा गीत गाउनुहोस् त।
मलाई त आउँदैन गीत। बुबाको शुभकामना 84को धेरै धेरै शुभकामना।
के हो नाम?
मालती पोखरेल।
शिवपुरी 5 की महिला सदस्य मालती पोखरेल, ससुरा ओमबहादुर पोखरेलको नाममा 1000 दुखी गरिबलाई। नमस्कार, कस्तो लाग्यो?
रमाइलो लाग्यो। 1000 रुपियाँ पितृ।
राममाया खड्काले स्वर्गीय सासूको सम्झनामा 1000 दुखी गरिबलाई। आमा तपाईँ नाम के हो?
डमर कुमारी खड्का।
डम्बर कुमारी खड्का, 95 वर्ष है। कस्तो लाग्यो आज भजन कीर्तन?
हेर्न आएको। तिमी 16 वर्ष मैले हेरेको छु, तिमीले कार्यक्रम चलाएदेखि मलाई हेर्नेको हेरे भएर म यहाँ आउन बल गरेर आएको।
कहाँदेखि आउनुभएको आमा?
म सिन्धुलीबाट।
सिन्धुलीबाट डम्बर कुमारी खड्का 95 वर्षको उमेरमा आउनुभएको छ। उहाँलाई हार्दिक हार्दिक सम्मान। एउटा गीत गाइदिनुहोस् त।
आउँदैन मेरो बाबु, म बाला खेल्दिनँ भन्ने मान्छे म।
तपाईँ नातिनी उहाँ?
हजुर, मेरो आमाको इच्छा थियो क्या यहाँ आउनलाई, अनि म चाहिँ बाहिर विदेशमा बस्थेँ अनि आउन सकेको थिइनँ, जापान बस्छु म, कहिले नेपाल आएर ल्याइदिउँ भइरहेको थियो, अनि आज आउन पाएँ, खुसी लाग्यो धेरै।
1000 कृष्ण कणेललाई, 1000 पितृको नाममा दुखी गरिबलाई भन्नुभएको छ। जोरदार ताली। मनभरि रमाइलो भयो आमा।
असाध्यै राम्रो यो हेरेको बाबु म।
सर आज कस्तो लागिरहेको छ यहाँ 84 मनाउने आमाहरू आउनुभयो?
84 वर्षको उमेरमा पनि यति तेज देख्दा जिउनी साहस बढे जस्तो लाग्यो। 95, कोही 84, कोही 100 वर्ष, कोही 86 वर्ष। हामीलाई लाग्थ्यो कि 50 वर्ष नपुग्दै बुढेसकाल लागे जस्तो, यो त सुरु नै भारैन्छ जीवनको जस्तो लाग्यो।
इन्द्रेणीमा आउँदा कस्तो अनुभूति भयो?
यो इन्द्रेणीमा आउँदा त हाम्रो कृष्णजीलाई भेट्दा त अझै माथिको कृष्ण तलको कृष्ण भन्नुहुन्छ हाम्रो गुरु महाराजले। मलाई त अब यहीँ सधैँ बसौँ बसौँ जस्तो लागिरहेछ।
हिरा सर, हजुर के भन्नुहुन्छ?
84 वर्ष भएको बुवालाई 84 वर्षको शुभकामना, 95 वर्षको आमा पनि हुनुहुन्थ्यो, 86 वर्षको आमा पनि हुनुहुन्छ। हजुरकोमा आउनुभयो भने उहाँहरूको आयु अझै 10 वर्ष बढ्छ, त्यति खुसी हुनुहुन्छ। तपाईँ नेपालमा मात्रै नभएर देश विदेश जहाँको पनि बुवा आमा सबैको प्रिय पात्र हाम्रो कृष्ण कणेल बन्नु भएको छ। अझै प्रगति होस्, प्रगतिको हार्दिक मङ्गलमय शुभकामना।
आमा कस्तो लाग्यो आज?
हजुर हजुर। म त अब माइलो छोरा र साइलो छोरा, मेरो दुईवटा छोरा भए कि नै माइलो मेरो साइलो,
म माइलै थिएँ, माइलो छोरो होइन, घरको साइलो है।
साइलाले पठाएको मलाई यहाँ अहिले।
मलाई जन्म दिने आमा बुवा ऊ माथि भित्तामा हुनुहुन्छ।
माइलो पनि किन मेरो साइलो पनि किन, एउटा छोरा दुईवटा भयो मेरो।
अनि अरू के भन्न मन लाग्छ आमा?
यो त्यति चिया खाने खर्च दिउँ भन्ने मन छ, त्यति हो।
इन्डियाबाट आउनु भएको छ नि गुरुहरू, गुरुको छोरी देवी भवानी, कस्तो लाग्यो बोलेको?
राम्रो लाग्यो नि। अब नाथे लेखा बसेर कालधारका मुन्टा फाँडेर बस्यो भने भजन गाउँछ, नाच्छ। मलाई नाच रे अघि
यहाँ रमाइलो कि घर रमाइलो?
यहाँ रमाइलो नि पाल्न सक्छ भने म जान्न, म त यहीँ बस्छु।
आमालाई जोरदार ताली दिउँ। मनमाया उप्रेती, 86 वर्ष उमेर, पितृको नाम कालिदास उप्रेती, कृष्णमाया उप्रेती, केदारनाथ उप्रेती, भैरुभा कुन्तीमाया उप्रेती, नन्दराज उप्रेती, लक्ष्मीप्रसाद उप्रेती, सबै पितृको नाममा मलाई माइलो छोरो भन्नुभएको छ। 1100 माइला छोरालाई, गौशालाका गाईलाई 1100, पितृको नाममा दुखी गरिबलाई 5000। जोरदार ताली। को को आउनु भएको छ?
दुईटी बुहारी छन्, कान्छी र साइली, तिनटी छोरी, नातिनी छ।
हजुरको नाम?
मेरो पार्वती पर्साई उप्रेती,
पार्वती उप्रेती परसाई 1100। कसलाई?
पितृको नाम।
पितृको नाममा दुखी गरिबलाई जोरदार ताली। उर्मिला शिवाकोटी उप्रेती 1100 अनाथ बालबालिकाको लागि पितृको नाममा जोरदार ताली। अनि हजुरको नाम?
सुनिता शिवाकोटी।
सुनिता शिवाकोटी रु 1100, गौशाला गाईलाई 1100, जोरदार ताली।
गौशालाको।
हजुरको नाम?
अस्मिता उप्रेती।
अस्मिता उप्रेती, कस्तो लाग्यो?
रमाइलो लाग्यो।
स्वर्गीय मोतीखर धमलाको नाममा 1010 दुखी गरिबलाई जोरदार ताली। हजुर नाम के हो?
दुर्गा कुमारी अधिकारी,
दुर्गा कुमारी अधिकारी, घर कहाँ?
गोर्खा।
82 वर्ष उमेर, कस्तो लाग्यो आमा?
रमाइलो लाग्यो, हुनार आउन मन लाग्यो, सधैँ आयो हजुरले भेट्न।
दुर्गा कुमारी अधिकारी 82 वर्ष, आरुघाट गाउँपालिका 6, कल्लेरी गोर्खा। श्रीमान स्वर्गीय रामबहादुर अधिकारीको सम्झनामा रु 2000। त्यसै गरी बुवा स्वर्गीय दिलबहादुर बानिया, आमा स्वर्गीय छल कुमारी बानियाको सम्झनामा 2000। त्यसै गरी कमला अधिकारी जम्मा रु 6000, 6000मा 1000 कृष्ण कणेल, 1000 गौशालाका गाई, पितृको नाममा 4000 दुखी गरिबलाई। यसै गरी कमला अधिकारी आरुघाटबाट कल्लेरीबाट बुवा टेकबहादुर थापा र आमा चन्द्रकुमारी थापाको नाममा 1500 दुखी गरिबलाई।